प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार सञ्चालनमा हस्तक्षेप र एकलौटी कार्यशैलीको पटक पटक आलोचना हुने गरेको छ। यो असन्तुष्टि सोमबार एमालेबाटै शिक्षा मन्त्री बनेकी विद्या भट्टराईको राजीनामाबाट सार्वजनिक रूपमै प्रकट भयो। ससाना निर्णय प्रक्रियामा समेत प्रधानमन्त्रीले हस्तक्षेप गर्दै आएको र उपेक्षा गरेको गुनासो भट्टराईले गर्दै आउनुभएको थियो। स्वास्थ्यको कारण भनिए पनि शिक्षकका माग सम्बोधनमा प्रधानमन्त्रीको उदासीनता र अनावश्यक दबावका कारण राजीनामा दिएको बुझ्न कठिन छैन। गुनासो विद्या भट्टराईमा मात्रै सीमित छैन। त्रिवीका उपकुलपति केशरजङ बरालले त सार्वजनिक रूपमै प्रधानमन्त्रीको असहयोग र दबाव झेल्न नसकेर राजीनामा दिएको बताउनु भएको थियो। प्रधानमन्त्रीले डिन, क्याम्पस प्रमुख तथा विभिन्न पदमा राजनीतिक भागबण्डाका लागि दबाब दिएको बरालको भनाइ छ। प्रधानमन्त्रीको दबाब यतिसम्म छ कि सत्ता साझेदार नेपाली कंग्रेसका मन्त्रीहरूले समेत काम गर्न नदिएको गुनासो पार्टीमा गर्दै आएका छन्। पर्यटन मन्त्री बद्री पाण्डे र खेलकुद मन्त्री तेजुलाल चौधरीले केन्द्रीय समिति र पदाधिकारी बैठकमा काम गर्न कठिन भएको गुनासो गरेका थिए। नेतृत्व सामूहिक रूपमा गर्ने तर निर्णय एकलौटी गर्न रुचाउने ओलीको कार्यशैलीका कारण उहाँको आफ्नै दल एमालेदेखि सत्ता साझेदार दल कांग्रेससम्मै असन्तुष्टि छ।